हेलो अनि नमस्ते यहाँहरू सम्पूर्णमा। आज पनि अर्को एउटा भिडियो लिएर हामी आइसकेका छौँ। पहिला हामीले केही दुई चारवटा भिडियोहरू बनायौँ स्पेसल्ली कामको विषयमा। पोल्यान्डमा आए तपाईँहरू आइसकेपछि नेपालीहरूले कस्तो कस्तो काम गर्नुभएको छ, कस्तो फिल्डमा काम गर्नुभएको छ भनेर हामीले उहाँहरूले काम गर्ने ठाउँमै गएर उहाँहरूको कुराहरू सुन्यौँ। हामीले काम कस्तो हुँदो रहेछ भनेर पनि देखायौँ। त्यस्तै क्रममा आज हामी एउटा केबाब सपमा आएका छौँ। यहाँ पनि नेपालीहरू काम गर्नुहुन्छ, साथै अन्य देशको व्यक्तिहरू पनि काम गर्नुहुन्छ। र हाम्रो एकजना भाइ छन् सुलभ भाइ, उनले पनि यही केबाबमा विगत केही वर्षदेखि काम गरिरहेको छन्। सो आज उनले हामीलाई देखाउँछन् जस्तो केबाबमा काम कस्तो हुन्छ होइन, कमाइका कुराहरू, कामका कुराहरू, डकुमेन्टेसनका कुराहरू के कस्तो छ भनेर उनीसँग कुरा गर्छौँ। प्लस साथसाथै उनको साथीहरू भित्र गएर उहाँहरूसँग पनि कुरा गर्नेछौँ कामको विषयमा। सो आज हामीले तपाईँहरूलाई केबाबमा स्पेसल्ली काम गर्दा कस्तो हुन्छ, कति कमाउन सक्नुहुन्छ, डकुमेन्टका कुराहरू सबै कुरा क्लियर पार्नेछौँ। सो यस भिडियोलाई अन्त्यसम्म हेर्नु होला है त। अनि ल सुलभ भाइ के छ?
नमस्कार विवेकजी, सर दाइ।
नमस्ते भन्नु पर्दैन, त्यो फर्मल पर्दैन, हाम्रो फुल्ली इन्फर्मल हो है। ल ठिक छ। अनि सुरुमा
यो त काट्नु है मुला यार।
तिम्रो परिचयदेखि सुरु गरौँ होइन। जस्तो नेपालमा घर कहाँ अनि यहाँ आएको कति भयो, कस्तो छ, त्यो त्यहाँदेखि सुरु गरौँ है।
नमस्कार, म चाहिँ सुलभ केसी, म चाहिँ बुटवलबाट। यहाँ चाहिँ म आएको विगत 3 वर्षदेखि 3 साढे 3 वर्ष भइसकेको छ र म निरन्तर यहीँ कबाबमै कार्यरत छु।
ओके।
र मलाई यो फिल्डमा चाहिँ अब भन्नुपर्दा चाहिँ काम चाहिँ अब त्यस्तो गाह्रो केही पनि छैन र यो फिल्डमा चाहिँ काम गर्दाखेरि आफूले जति काम गर्न सक्यो त्यही अनुसारको पैसा पनि छ र सबै कुराहरू यो कम्पनीले नै सबै बेहोर्ने हुँदाखेरि चाहिँ मलाई चाहिँ यहाँ काम चाहिँ एकदमै ठिक छ।
जो सुरुमा पोल्यान्ड आइसकेपछि सुरुदेखि नै केबाबमा काम गरिरहेछौ कि अन्त कतै गरेर केबाबमा आयो?
होइन, म यहीँ नै स्टार्टिङबाटै यहीँ नै छु।
सुरुदेखि नै गरेर होइन।
हजुर
अनि काम त तिमीलाई आउँथेन, सुरुमा आइसकेपछि सबै कामहरू तिमी आफैले सिक्यौ।
हजुर हजुर।
कति लाग्यो त्यो समय? जस्तो काम सिक्नको लागि कति समय लाग्दो रहेछ केबाबको काम सिक्न?
कबाबको काम चाहिँ म्याक्सिमम् त्यस्तो गाह्रो चाहिँ केही छैन, विदिन 3-4 महिनामै मजाले सिक्न सकिन्छ। अलिकति अब हेरेर हुन्छ कुनै कामहरू कस्तो हुन्छ होइन, आफैले अलि मासु सासु काट्नेदेखि लिएर सबै गर्नु पऱ्यो भने चाहिँ त्यो काम अलिकति भास्ट हुनसक्छ। नै पनि नर्मल्ली चाहिँ यो कबाबको काम चाहिँ खासै गाह्रो चाहिँ केही छैन।
ओके। अनि कमाइको कुरा गरिहालौँ। कमाइमा जस्तो सुरुमा बिगिनर हुँदाखेरि सिक्ने क्रममा जस्तो यति नर्मल एभरेजमा यति हुन्छ र सिकिसक्नु भयो भने यतिसम्म कमाउन सकिन्छ भने एभरेजमा भन्न मिल्छ भने भनिदेऊ न त्यो।
हजुर, त्यही सुरुमा चाहिँ अब यहाँ सबै यो खानादेखि लिएर सबै हाम्रो चाहिँ एकोमोडेसन पनि कम्पनीले बिहोर्ने हुँदाखेरि चाहिँ स्टार्टिङमा अब हजुर
भनेको बस्न दिएको छ, खाना पनि दिएको छ, खाना आफ्नो खर्च हुन्छ?
हजुर हजुर, त्यो यहाँ चाहिँ खानासानादेखि लिएर बस्न सबै कुराहरू चाहिँ कम्पनीले बिहोर्ने छ। हाम्रो एक रुपियाँ पनि कुनै पनि खर्च हुँदैन। अब खर्च चाहिँ बेसिक आफ्नो पर्सनल युजको लागि मात्र खर्च भयो, नभए भने अरू कुनै पनि त्यस्तो रेन्टदेखि लिएर कुनै पनि खर्च चाहिँ छैन। इजिली जुन स्टार्टिङको स्यालेरी हुन्छ सबै आफ्नो सेभिङै भनौँ न, एक हिसाबले सबै पुरै सेभिङ नै हुन्छ।
जस्तो कतिदेखि कतिसम्म कमाउन सकिन्छ?
सुरुमै चाहिँ मिनिमम अब 1 लाख चाहिँ मजाले बच्छ। अब स्टार्टिङमा अब भर्खरै जोइन भएको मान्छेले पनि 1 लाख चाहिँ मजाले नै बचाउँछ भनौँ, किनकि खर्चै छैन। अब त्यो हुनाले गर्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ त्यो हेर्दाखेरि चाहिँ खर्च
जस्तो काम चाहिँ कति हुन्छ दिनमा?
दिनमा अब हामीले चाहिँ 12 घन्टा गर्छौँ।
12 घन्टा हुन त नर्मली रेस्टुरेन्ट लाइनमा 12 घन्टा भन्नु नि।
हजुर हजुर, अनि त्यो हिसाबले अब 12 घन्टा नन स्टप काम गर्नुपर्छ भन्ने पनि छैन, त्यही अब कस्टमरको बेसिस अनुसारै छ। अब मलाई चाहिँ यो काम सुइटेबलै छ जस्तो लाग्छ पोल्यान्डमा आइसकेपछि।
खुसी छौ कमाइदेखि? सन्तुष्ट छौ?
म अहिले चाहिँ एकदमै खुसी चाहिँ भनौँ।
कति कमाइराख भन्न मिल्छ सुटुक्क
कमाइको हाराहारीमा चाहिँ त्यही मिनिमम 1.5 लाख जस्तो चाहिँ सेभिङ छ भनौँ।
अहिलेलाई? ठिक छ।
हजुर
जे राम्रो हुँदै गयो भने 1.5-2 लाख मजाले कमाउन सकिन्छ, मिनिमम लाख रुपियाँसम्म कमाउन सकियो होइन त ओभरअल।
हजुर हजुर
ओके ल, अब हामी यसो भित्र लिएर जाऊ हामीलाई। अनि काम गर्दा काम कस्तो हुँदो रहेछ, कतिको गाह्रो साह्रो त्यो अलिकति हेरौँ नि त है।
हजुर, हस् हुन्छ हस्। हाम्रो पसल चाहिँ अलिकति सानो नै छ, खासै ठुलो छैन, तर यहाँ कस्टमरको फ्लो चाहिँ एकदमै राम्रै छ भनौँ। हामी चाहिँ सबै नेपाली छौँ अनि यहाँ बङ्गाली नेपाली सबै मिलेर चाहिँ हामीले यहाँ काम गर्छौँ। अनि यहाँ हामीसम्म सबै अब सिफ्ट वाइज हुन्छ काम चाहिँ।
अब रोटेसन वाइज अब कोही बिहानको सिफ्टमा यसरी रोटेसन गरेर यो दोकान चाहिँ 24 आवर हो हाम्रो। अनि 24 आवर पसल भइसकेपछि चाहिँ हजुर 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 सिफ्टमा काम हुन्छ, त्यही हो कि यहाँ 24 आवर नै ओपन छ।
भनेको 24 घन्टा हुन्छ, बिहान राति भन्ने कुरा भएन होइन, सिफ्टमा काम हुन्छ। ओके ल, अब अलिकति मिल्छ भने भित्र जाउँ, भित्रको अलिकति हेरौँ होइन।
हस् हुन्छ।
ओके ल, भनेपछि यो चाहिँ किचन त भन्नु पऱ्यो होइन, के हुन्छ यो?
हजुर, अब यो चाहिँ हाम्रो भनौँ न किचन भने नि जे भने नि यहीँ नर्मल्ली अब यहीँ सेल गर्ने।
ए
यो हामीले चाहिँ यो जुन मासु छ यो चिकनको चाहिँ हामी आफै नै काट्नेदेखि मरमसलादेखि लिएर सबै आफै यहीँ गर्छौँ। यो क्राफ्ट मासु हो होइन, यो रेडिमेड चाहिँ आउँदैन। अनि त्यही जुन बारिनिना भनौँ, बारिना बोबिना भने पनि यो चाहिँ मात्र हाम्रो चाहिँ फ्रोजन रेडिमेड आउने भयो। नाइन बाँकी यहाँ सबै हाम्रो ससदेखि इच एन्ड एभ्रिथिङ सलाद सबै चाहिँ हामीले यहीँ नै बनाउँछौँ। अनि अब यही हो, कस्टमरहरू चाहिँ नर्मल्ली यहाँ आइरहेको हुन्छ, त्यस्तो ऊ चाहिँ छैन, जस पौज चाहिँ हुँदैन, आइरहन्छ, फ्लो चाहिँ राम्रो छ यो दोकानमा चाहिँ चलिरहेको हुन्छ। हामी टोटल चाहिँ 7देखि 8 जना काम गर्छौँ यो ठाउँमा। अनि सबैको चाहिँ सिफ्ट वाइज काम हुन्छ, कसैले नाइट सिफ्टमा सबै हेरेर बस्छ भने कसैले चाहिँ बिहानैबाट स्टार्टिङ 9 बजेबाट चाहिँ बिहानको 9 बजेदेखि रातिसम्मै मजाले सिफ्ट वाइज यसरी चलिरहन्छ।
सिफ्ट वाइज काम हुन्छ।
हजुर,
अनि टोटल कतिजना काम गरिरहेको छ अहिले?
अहिले रिसेन्टली चाहिँ हामी 7 जना छौँ, खास चाहिँ 8 जना हुने हो। अब समरमा चाहिँ फेरि एकजना प्लस गर्ने अलिक त्यसरी काम गर्छौँ हामी।
जस्तो डे सिफ्ट र नाइट सिफ्ट गरेर टोटल 8 जना छौँ।
हजुर हजुर,
अनि काम जे होस् राम्रै चल्छ।
यहाँ चाहिँ राम्रै चल्छ भनौँ।
त्यसै गरी हामीसँग छन् मनिष भाइ, उनी पनि यहीँ काम गरिरहेछन् होइन। पहिला तिम्रो थोरै परिचय राख होइन, अनि त्यस पछाडि अरू कुरा गरौँला है।
नमस्कार। नमस्कार, मेरो नाम मनिष र मेरो घर सुदूरपश्चिम धनगढी। हालसालै म अब पोल्यान्डमा भएको 3 वर्षभन्दा बढी भइसक्यो र 2021 सेप्टेम्बरमा आएको।
3 वर्ष भयो।
ल आएदेखि नै अब केबाबमै कार्यरत छु होइन।
सुरुदेखि नै केबाबमै काम गरिरहेछ।
सुरुदेखि नै 3 वर्षभन्दा बढी भयो, त्यही भएर अब केबाबकै काम ठिक लाग्छ, जे काम गऱ्यो।
कस्तो छ कामहरू? सजिलै छ? सजिलो हो कि गाह्रो हो?
काम अब सुरुमा चाहिँ गाह्रो होइन अब
किनकि धेरैहरू भन्छन् होइन सजिलो काम चाहियो भन्छन् नि त होइन, त्यो कुरा
हो, अनि फेरि अब होइन, अब सुरुमा त अब सबै काम गाह्रै हुन्छ होइन।
हो।
अब त्यो काम सिक्दै गएपछि सजिलो हुने हो।
ओके,
अब मासुहरू काट्न पनि हामीलाई नै अब सुरुमा चाहिँ अप्ठ्यारै हुन्थ्यो होइन, अब अहिले चाहिँ सजिलै लाग्छ, त्यस्तो केही अप्ठ्यारो छैन। कामहरू सिक्दै गएपछि सजिलै हुन्छ होइन।
हजुर,
अरू
ठिक छ ल। भनेपछि जे होस्, अनि 3 वर्ष भयो काम गर्न थालेको होइन।
3 वर्षभन्दा बेसी भयो। अब यही काम अब ठिकै लाग्छ, त्यही भएर कमाइ अब कमाइ अहिले चाहिँ सन्तुष्ट छ भनौँ, जे होस् होइन।
कमाइ कस्तो छ, के कस्तो छ? राम्रै छ, सन्तुष्ट छौ?
अब खाना उ गरेर सिक्ने बेलामा अब सुरुमा चाहिँ कमाइ भए पनि जति सिक्दै गयो एक्सपिरियन्स वाइज अनि पैसा बढ्दै गयो होइन, सेलरी त्यही, अनि त्यही भएर जे होस् अहिले चाहिँ ठिक छ भनौँ, राम्रो छ।
सुरुमा सिक्ने बेलामा अलिकति जे होस् कमै हुन्छ होइन। ठिक छ। अनि जस्तो कोही केबाबमा काम गर्न चाहने कोही भयो भने तिमीले के भन्छौ, जस्तो सजेसन केही के हुन्छ तिम्रोबाट?
अब केबाबमा काम गर्ने चाहिँ अब के छ भन्दाखेरि अब जस्तो अब बिरामी भएको ऊ भएको होइन, खुट्टा सुट्टा दुख्ने मान्छे छ भने चाहिँ नगर्नुहोस्, किनकि होइन उभिएर काम गर्नुपर्छ। अब पैसा सैसा जे होस् राम्रो छ, खाना बस्न फ्री हुन्छ होइन। अब यताको पैसाले आफ्नो सेभिङ पनि हुन्छ, अनि प्लस घर राम्रो पैसा बढाउनु पाइयो होइन। अनि ठिक छ, काम गर्न चाहनुहुन्छ भने चाहिँ गर्दा राम्रो भन्छु म चाहिँ, जे होस् नयाँवालालाई होइन। अनि काम सिकाउने जिम्मा पनि पुरानोको जे होस् राम्रो छ, सुलभले पनि राम्रो काम सिकाउँछ
अनि डकुमेन्टहरू त राम्रै छ, त्यस्तो प्रब्लमहरू यताउता छैन?
होइन। डकुमेन्टहरू चाहिँ अहिलेसम्म चाहिँ अब प्रब्लम चाहिँ त्यस्तो भएको छैन प्राय। अब प्रब्लम भएको चाहिँ समाधान गरेर राख्नु भएको छ होइन। कम्पनीको मालिकहरूले पनि जे होस् हेर्नुहुन्छ, त्यस्तो लापरवाही चाहिँ छैन। अनि कम्पनी डकुमेन्ट चाहिँ अहिलेसम्म जे होस् सबैको ठिकै भएको छ भनौँ, ठिकै छ।
तिमी आफै गरिरहेछौ कि उनीहरूले नै गरिदिरहेको छ?
नै अब प्रोसेस एप्लाई चाहिँ उनीहरूले नै बाट भइरहेछ होइन। अब आफै चाहिँ त्यस्तो भएको छैन। जे होस् टाइम अलि लागे पनि, ठाउँ अनुसार टाइम लागे पनि जे होस् आउनु चाहिँ आइरहेछ सबैको डकुमेन्ट होइन। अनि ठिक छ भनौँ,
ठिक छ, ओभरअल सन्तुष्ट छौ, खुसी छौ?
ओभरअल एकदम सन्तुष्टै छौँ भनौँ, ठिक छ।
पोल्यान्डको बसाइ राम्रो भइरहेछ?
पोल्यान्डको बसाइ राम्रै छ, जे होस् त्यस्तो अप्ठ्यारो पनि छैन युरोपमा होइन। युरोप ठिकै छ जे होस्।
ठिक छ, ल एकदम खुसी लाग्यो, बेस्ट विशेष है त।
हस्, ल धन्यवाद।